यस्तो नेपालको प्रधानमन्त्रीले जुन स्तरको अभिव्यक्तिहरू गर्दै आइरहनु भएको छ, उहाँलाई त निकै मजा लागिरह होला होइन, खोजको विषय पनि बन्न सक्छन् भन्ने उहाँका ओलीका भक्तहरूलाई, प्रधानमन्त्रीका चाहिँ वरिपरि घुम्ने मान्छेहरूलाई होइन, त्यो त उहाँलाई के लाग्छ उहाँको कुरा रह्यो।
अँ,
तर यस्तो मान्छेलाई नेपालीमा चाहिँ हामी टपटुइया भन्छौँ क्या, बकमभुसे भन्छ नेपाली भाषामा। हिन्दीमा चाहिँ मैले खोज गरेको थिएँ यो प्रधानमन्त्री ओली के हुन् त नि, यस्तो चाहिँ हरेक विषयमा चाहिँ अब शिवको बारेमा, शिवको जन्मस्थलै अब चाहिँ हलेसी हो कि शिव चाहिँ अब एउटा जातिकरण गरिदिने, कुल चाहिँमा जन्मेका हुन् भनेर चाम्लिङ परम्पराका मान्छे हुन् भनेर बनाइदिने, यस्तो प्रकारले चाहिँ उहाँले चाहिँ जुन अभिव्यक्ति दिइरहनु भएको छ यो बडा उहाँको चाहिँ प्रधानमन्त्री को मात्रै विषय होइन, यो एमालेको मात्रै विषय होइन, यो केपी शर्मा ओलीको मात्रै विषय होइन, निकै बृहत्तर विषय हो।
चामलिङ। अँ,
र यस्तो मान्छेलाई चाहिँ मैले भने नेपालीमा टपटुइया बकमबुसे भन्छन्, हिन्दीमा बडबोला भन्दो रहेछ, अङ्ग्रेजीमा टकेटिभ भन्छ, र संस्कृतिमा चाहिँ दम्बी बाचाल, बाचाल दम्बी भन्छ, र फारसीमा चाहिँ यसलाई चाहिँ पोर्गु भन्दो रहेछ क्या।
अँ, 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 अँ,
यस्तो चाहिँ यस्तो मान्छेलाई त्यो बढी जान्ने भएर बोलेका मान्छेलाई यस्तो भन्छ, र यो भगवान् शिव चाहिँ यस्तो भन्छ, र यो मलाई चाहिँ त्यही नै हो जस्तो लागिरहेछ।
भनेपछि उहाँको चाहिँ एउटा टकेटिभ स्वभावको कारण चाहिँ उहाँका यस्ता अभिव्यक्तिहरू आइरहने हुन्, चाहे अब धार्मिक क्षेत्रमा जोडिएर होस् अथवा अन्य अन्य क्षेत्रमा पनि त्यही किसिमको अभिव्यक्ति आउँछन्।
हरेक क्षेत्रमा हरेक विषयमा उहाँ जस्तो उहाँको बारेमा उहाँ अध्ययनशील मान्छे, सङ्घर्ष गरेको मान्छे, एउटा चाहिँ एमाले पार्टीको नेपालको सबैभन्दा ठुलो पार्टी, लोकप्रिय पार्टी, लाखौँ मान्छेहरूको आस्था र भरोसा, धेरै धेरै मान्छेहरूको रगत र पसिना बगाएर बनेको पार्टी, वडा तहदेखि केन्द्रसम्म थुप्रै मान्छेहरूको रगत पसिनाले एमाले त्यो ओलीजीले नेतृत्व गरेको एमाले बनेको छ। तर उहाँले चाहिँ यसरी बोलिदिनुहुन्छ कि आज अब साउनमा शिवभक्त मान्छेहरू अब चाम्लिङ परिवारका चाहिँ शिवलाई पुज्न पशुपति जाने कि नजाने त? अब त्यसरी शिव निन्दा गरिसके पछाडि शिवको निन्दा त निकै ठुलो कुरा हेर्नुहोस् हाम्रो शास्त्र अनुसार शिव निन्दा न हो नि त यो।
यो यसलाई निन्दाकै रूपमा लिन सकिन्छ।
शिवलाई चाहिँ हाम्रो शास्त्रले के भनेको छ भने साव भने शिव तत्त्व भनेको चाहिँ सर्वव्यापक तत्त्व हो, यो स्वयं प्रकट भएको तत्त्व हो, चिदानन्द रूप हो शिव, होम शिव, न वैश्य न शूद्र न क्षेत्री, न कुनै चाहिँ पुरुष, न उभयलिङ्गी, न स्त्री, न महिला, न देवता, न जन्म, न मृत्यु, न आदि, न अन्त्य, शिव होम शिव, चिदानन्द रूप हो शिव होम शिव भनेको, शिव भनेको सर्वव्यापक तत्त्व हो।
अब त्यही त शास्त्रले पनि अब जस्तो स्वयं प्रकट भएको भनिन्छ होइन।
यो चाहिँ आजन्म तत्त्व, अजर तत्त्व हो। यो नमर्ने, कहिले नजन्मिने, नमर्ने, न सुरु न अन्त्य, यो समयभन्दा नि माथिको तत्त्व चाहिँ शिव तत्त्व हो। यस्तो चाहिँ संसारको सृष्टिकालदेखिको शिवको तत्त्वलाई, यस्तो चाहिँ सर्वव्यापक विषयलाई नेपालको शिवको चाहिँ देश, शैव मार्गीहरूको चाहिँ बहु भएको देश, यो शिव भन्ने कुरा नेपालमा मात्रै छैन हेर्नुहोस्, यो शैव मार्गीहरू भारतमा त हुने नै भइहाले। तपाईँ भन्नुहुन्छ भने तुर्कमेनिस्तान, अफगानिस्तान, पाकिस्तानदेखि लिएर रसिया, टर्की, जति पनि चाहिँ पश्चिमका देशहरू छन्, जहाँ स्थान भएका देशहरू छन्, त्यहाँ शिवभक्त मान्छेहरू छन्। त्यो शिवभक्तहरूको चाहिँ यो भएको हुनाले यस्तो मान्छे शिव निन्दा, सृष्टिको अग्नि, शिवलाई चाहिँ अग्निको रूपमा चाहिँ लिन्छ र अग्नि हाम्रो कोही मानसरोवरको शिरबाट चाहिँ अग्निबाट जलको चाहिँ सुरुवात भएर संसारका प्राणीहरूलाई चाहिँ एउटा प्यास मेटाउने त्यो चाहिँ त्यसको रूपमा चाहिँ लिइन्छ। शिवको शिरबाट चाहिँ जलको उत्पत्ति भएको भनेर चाहिँ हाम्रो शिव पुराणदेखि मान्यता छ। र जो प्रधानमन्त्रीजीले जुन स्तरबाट चाहिँ यो अभिव्यक्ति गर्नुभयो, यो सामान्य मान्छेले गरेको अभिव्यक्ति अथवा चाहिँ हाम्रो सनातनका विरोधीहरूले गरेको अभिव्यक्ति, उहाँहरूले त चाहिँ शैतान भनेर चाहिँ अनेक गरेर शिवका चाहिँ मूर्तिहरू तोडफोड गर्ने, शिवलिङ्गहरू तोडफोड गर्ने, भत्काइदिने काम त अन्य विधर्मीहरूले, म्लेच्छहरूले गरेकै थिए। तर चाहिँ एउटा सनातनी परिवारमा हुर्केर 94% ओमकार परिवारको चाहिँ आस्था भएका नागरिकहरू भएको चाहिँ देशको प्रधानमन्त्री जस्तो मान्छेले यो स्तरको अभिव्यक्ति गर्नु भनेको यो सरासर चाहिँ शिवनिन्दा हो। यो शिवनिन्दा चाहिँ हाम्रो इतिहास पुराणहरूले यसलाई भयङ्कर चाहिँ अपराधमा अपराधको रूपमा व्याख्या गरेका छन्।
अब तपाईँ धार्मिक शास्त्रको पनि एउटा अध्येताको रूपमा अगाडि आइरहनु भएको छ होइन।
हजुर,
अब यो शिवनिन्दा नै हो भने चाहिँ त्यो शिवनिन्दा गर्नेले कस्तो किसिमको आदेश छ अथवा कस्तो किसिमको सजाय छ?
अब यसमा शिवनिन्दा गर्नेलाई चाहिँ हाम्रो स्वस्थानीमा चाहिँ के भनेको छ भने एउटा बोका भनेको छ होइन, बोका भनेको निच स्तरको मान्छे भनेको छ। त्यस्तो व्यक्तिलाई चाहिँ जिब्रो थुतेर फ्यालिदिनु भनेको छ। स्वयं चाहिँ पार्वतीले, सतीदेवीले हाम्रो उसलाई दक्ष प्रजापतिलाई जब शिवको निन्दा गरे दक्ष प्रजापतिको यज्ञमा, त्यो यज्ञमा चाहिँ शिव भगवान्लाई नबोलाइसकेपछि अब मेरो माता मेरो श्रीमानलाई किन नबोलाएको त, आज दैत्य, दानव, यक्ष, गन्धर्व, किन्नर, किन्नरी सबै चाहिँ 33 कोटी देवताहरू चाहिँ दक्ष प्रजापतिको यज्ञमा आएका छन्। तर चाहिँ शिव चाहिँ जो चाहिँ सबै देवताका पनि देवता, सबै चाहिँ ब्रह्मा विष्णुले पनि मान्ने चाहिँ सबैका चाहिँ नायक, सृष्टिका चाहिँ आदिकालका देवता चाहिँ देवाधिदेव शिवलाई नबोलाएको देखिसके पछाडि मेरो पतिलाई किन नबोलाएको पिता भन्दाखेरि तेरो शिव, तेरो चाहिँ श्रीमान धतुरो खाने, भाङ खाने, अचेत हिँड्ने, मतलबै नगर्ने, नाङ्गै हिँड्ने, शिरमा चाहिँ अब चाहिँ नाकको चाहिँ माला लाएका किन बोलाउने मेरो यज्ञमा भनेर चाहिँ दक्ष प्रजापतिले भनिसकेपछि स्वयं सतीदेवीले के भन्नुभयो भने म तपाईँ पिताको धर्मको हिसाबले तपाईँको म चाहिँ तपाईँको यो शिव निन्दा गर्नेलाई चाहिँ जिब्रो काटेर फालिदिनुपर्छ, तर म चाहिँ तपाईँको पिता भएको हुनाले पिता र चाहिँ पुत्रीको धर्मको हिसाबले म आफै जलेर भस्म हुन्छु भनेर चाहिँ सतीदेवी त्यो दक्ष प्रजापतिको यज्ञकुण्डमा जलेको चाहिँ हामीले कथा सुनेका छौँ स्वस्थानीमा। त्यसै गरी यसलाई चाहिँ अक्षम्य, यो क्षमा नहुने अपराधको रूपमा मानेको छ र चाहिँ यो उग्र अपराध मानेको छ। स्वयं चाहिँ रावणले पनि चाहिँ एउटा प्रसङ्ग के छ भने रावणले संसार त्रिलोक विजेता रावण भनेको देवलोक, मर्त्यलोक, चाहिँ भूलोक, सबै स्वर्गलोक, सबै लोकका देवताहरूलाई चाहिँ उसले चाहिँ जित हासिल गर्यो रावणले। अनि त्यति महाबली होइन चाहिँ विषा के अरे त्यो चाहिँ 10वटा दशानन्द के 10वटा टाउका भएको होइन चाहिँ त्यस्तो रावणले चाहिँ जितिसके पछाडि एकपटक चाहिँ कैलाश पर्वतमाथि उसले चाहिँ पुष्प विमान लिएर आएछ। त्यो कैलाश पर्वत नागेर जान खोज्दाखेरि शिवले चाहिँ त्यो चाहिँ थिचेर त्यो उसको चाहिँ खुट्टा थिचेर चाहिँ उसलाई एउटा क्षमा दिनु, उसले माफ, उसले बुझ्यो, शिवको चाहिँ पर्वत उठाउन खोज्यो, शिवको पर्वत नाङ्न खोज्यो रावणले र चाहिँ सकेन र उसलाई चाहिँ शिवले थिचेर त्यहाँ चाहिँ उसलाई श्राप दिएको हामीले सुनेका छौँ। मान्छे हिजो स्वयं त्यस्तो चाहिँ अपराधी रावणले पनि चाहिँ शिवको निन्दा गर्न सकेन। हिजो चाहिँ दुर्योधन पनि चाहिँ शिवको भक्त थियो। दुर्योधनको आमा गान्धारी त यति शिवको भक्त हुनुहुन्थ्यो कि चाहिँ शिवको सौगन्ध, महादेवको सौगन्ध जति बेला पनि चाहिँ तपाईँ महाभारत हेर्नुहुन्छ भने दुर्योधनले चाहिँ महादेवको सौगन्ध, महादेवको कसम भनेर चाहिँ उसले कसम लिन्छ, खान्छ। मान्छे चाहिँ कसै महिषासुरले पनि गर्न नगरेको कुरा, यता चाहिँ रावणले पनि नगरेको कुरा र यता चाहिँ दुर्योधन जस्ता चाहिँ महाअपराधीहरूले पनि नगरेको, जयद्रथ पनि चाहिँ शिवको भक्त थियो जसले चाहिँ द्रौपदीको हरण गरेको थियो वनवास गएको बेलामा, पाण्डवहरू 12 वर्ष वनवास गएको बेलामा चाहिँ द्रौपदीको चाहिँ लाई बाटोबाट चाहिँ अपहरण गर्न खोजेको थियो जयद्रथ भनेको काशीको राजा राजकुमारले। त्यस्तो मान्छे पनि ऊ पनि शिवको भक्त थियो क्या। शिवको भक्त चाहिँ भइसके पछाडि ऊ त्यो राक्षस थियो, द्रौपदीको हरण गर्ने थियो, पाण्डवको विरुद्धमा थियो, तर पनि ऊ के छ शिवको भक्त थियो। भनेपछि यसरी शिवलाई चाहिँ दैत्य, दानव, यक्ष, किन्नर, गन्धर्व, सारा भूत प्रेत मसाज पिशाचलेसम्म चाहिँ शिवको निन्दा गर्न सकेनन्। तर हाम्रो प्रधानमन्त्रीजीले त्यो गर्नुभयो। मलाई चाहिँ एकदम दुःख, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँलाई अब धेरै कुरा भन्ने कुरा छैन। उहाँले यो कुराको लागि माफी मागेर उहाँको चाहिँ यो बढी टकेटिभ, जस्तो मैले अघि भने अङ्ग्रेजीमा टकेटिभ, बढी जान्ने भएर, धेरै जान्ने भएर, म उग्र राष्ट्रवादी भएर, उग्र चाहिँ शिववादी भएर गरेको हो भने चाहिँ तुरुन्तै यसलाई चाहिँ उहाँले माफी लिनु पर्यो प्रधानमन्त्री स्तरबाट। मैले चाहिँ 94% सनातनीहरूको आस्थामाथि म जो जैन, सिख, हाम्रो जो बोन, वज्रयानी चाहिँ बुद्धिस्ट, उहाँले चाहिँ माफी माग्न पर्यो, होइन भने चाहिँ यसले निकै ठुलो रूप लिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदा नि सर, तपाईँले भन्नुभयो अब यो बोल्न समेत डराउँछन्, राम जन्मको विषयमा राम छोरीमै जन्मेका हुन्, बोल्न डराउँछन्, आफ्नो
अब यस्तो छ, अब यसमा नेपालमा चाहिँ यो अब यसमा यस्तो छ, अब यो म हामीलाई फेरि यो मैले यो कुरा होइन, मलाई चाहिँ यो कुरा भन्दाखेरि चाहिँ आरएसएसको दलाल होइन, भारतप्रस्त मान्छे भन्लान् होइन, म आफ्नो पेसा व्यवसाय गरेर खाएको मान्छे।
उहाँको अभिव्यक्ति यो छ नि त, शिव चाम्लिङ हुन् भनेर चाहिँ बोल्न डराउँछन् भन्ने किसिमको उहाँको अभिव्यक्ति छ।
हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी युरोप अमेरिकाका भिसाहरू आउँदा पनि रिजेक्ट गरेर सम्भावना हुँदाहुँदै पनि युरोपका राम्रा युनिभर्सिटी विश्वविद्यालयहरूमा, अमेरिकाका विश्वविद्यालयहरूमा चाहिँ पढ्न सक्ने हामी चाहिँ अफर हुँदाहुँदै पनि, देश विदेशमा जान सक्ने सम्भावना हुँदाहुँदै पनि हामी यो देश होइन, भक्ति थापा, भीमसेन थापाहरूको रगत र पसिनासँग साटिएको, बलभद्र कुँवरको रगत र पसिनासँग साटिएको देश हो भनेर बसेको एउटा देशभक्त मानिस हो।
भारतले पनि चाहिँ नेपालमा जुन प्रकारले चाहिँ नेपालको अस्तित्वलाई चाहिँ स्वीकार नगर्ने, नेपालको अस्तित्वलाई नामेट गर्ने प्रकारका भारतका केही शासकहरू छन्, सबै होइन, त्यहाँका जनता, त्यहाँको ब्युरोक्रेट, त्यहाँको चाहिँ धार्मिक गुरुहरू त्यस्तो हुनुहुन्न, हामी गएर भेटेर आएका छौँ, कुराकानी संवाद छ। तर केही चाहिँ त्यहाँका भारतका मान्छेहरूलाई नेपालको अस्तित्व नस्वीकार्ने एउटा भारतमा तत्त्व छ। त्यसको लागि त हामीले डिल गर्ने, छलफल गर्ने, कूटनीतिक संवाद मार्फत त्यस्ता कुराहरूको बारेमा हामीले आपसी असमझदारीहरू मेटाउन सक्छौँ। र नेपालप्रति उहाँहरूले गरेको दमनको लागि त प्रधानमन्त्री स्तरबाट चाहिँ कूटनीतिक वार्ता गर्ने होला नि त। त्यसरी खुलेआम तरिकाले चाहिँ अपमान गर्ने र नेपालमा चाहिँ यो खास गरी
भनेपछि तपाईँको भनाइमा भारतसँगको जस्तो चिसिँदो सम्बन्ध छ नि प्रधानमन्त्री केपी शर्मा ओलीको, यसभन्दा अगाडि रामको विषयमा उहाँले राम जन्मको विषयमा बोल्दाखेरि पनि भारतीय सञ्चारकर्मीहरू आएर यहाँ अन्तर्वार्ता पनि लिएकै हुन् होइन?
कम्युनिस्टहरूले चाहिँ होइन, यस्तो यस्तो छ, यसमा उहाँको व्यक्तिगत, यो व्यक्तिगत होला जस्तो लाग्छ, यो उहाँको व्यक्तिगत चाहिँ इगो हो। जस्तो यसले चाहिँ उहाँको व्यक्तिगत चाहिँ होइन, भारत होइन, उहाँको व्यक्तिगत चाहिँ केही चाहिँ कुरामा मान अपमानको कुरामा सिङ्गो देशको अस्मितामाथि, देशको चाहिँ आत्मसम्मानमाथि, देशको चाहिँ स्वाधीनतामाथि चाहिँ उहाँले चाहिँ प्रहार गर्न खोजिरहनु भएको छ।
भारतसँगको इगोको कारण पनि हो यो।
प्रधानमन्त्रीजीले हिजोको चाहिँ कुरामा, हिजो अस्ति यत्रो राजनीतिक जीवनमा भारतबाट चाहिँ उहाँले जे चाहिँ सहयोग असहयोग के के गर्नुभयो त्योको बारेमा हामी धेरै टिक्का टिप्पणी नगरौँ। उहाँ आफैले चाहिँ महाकाली सन्धि भनेको हामी ठिक गरेका थियौँ पनि भन्नुहुन्छ। एकातिर महाकाली सम्पत्तिबाट अरबौँ पैसा नेपाललाई फाइदा हुन्थ्यो भनेर चाहिँ त्यो देशको विरुद्धमा पनि चाहिँ राष्ट्रघाती कुरा पनि उहाँले गर्नुहुन्छ। तर उहाँ आफैले चाहिँ राम चाहिँ अयोध्यामा जन्मेका हुन् भन्नुहुन्छ। यो निकै गहिरो प्रश्न हो। यति सजिलै यसको बारेमा उहाँले चाहिँ भनिरहनु भएको छ। यो मलाई लाग्छ यो नियोजित विषय हो। नेपालमा एन्टी इन्डियन थट बेचेर, एन्टी इन्डियन साइकोलोजी बेचेर खास गरी कम्युनिस्टहरूले आफ्नो भोट चाहिँ सुरक्षित गर्ने र अन्तिममा फेरि चाहिँ भारतकै गुलामी गर्ने यो परम्परा चाहिँ त्यति नयाँ होइन, यो
त्यही प्रवृत्तिको निरन्तरता हो यो अभिव्यक्ति।
त्यति नयाँ होइन। यो राणा कालदेखि चाहिँ नै यो चाहिँ हिजोका चाहिँ कङ्ग्रेसदेखि नै कम्युनिस्टहरूले गरेको यो खेलोमेलो हो। यो त्यति नयाँ कुरा आजको चाहिँ सचेत पुस्ताले, एउटा टेक्नोक्राट पुस्ताले, देश विदेश बुझेको चाहिँ ग्लोबलाइज दुनियाँको चाहिँ राजनीति बुझेको, अर्थ राजनीति बुझेको मान्छेले यस्ता नेपालका नेताहरूको बारेमा मैले भने उसले चाहिँ स्किप गरिदिन्छ, बाइकट गरिदिन्छ, यस्ता कुराहरूलेबाट चाहिँ अर्थ राख्दैन। अब चाहिँ यो उहाँ नयाँ पुस्ता मात्र एउटा एक लेभलको चाहिँ एक अध्ययन गरेका मान्छेहरू, सनातनी मान्छेहरू, यो राजनीतिक अध्ययन गरेका मान्छेहरूले उहाँको कुरा अब पत्याउने कुरा, उहाँको कुरालाई अब ड्याम केयर गर्ने।
उहाँले माफी माग्नुपर्छ यो अभिव्यक्तिलाई।
शिव निन्दा गरेको विषयमा अब अर्को रामको बारेमा त उहाँले के कसो हो मैले मानव कुरा होला उहाँले गर्नु होला, तर पनि चाहिँ मैले भने एन्टी इन्डियन साइकोलोजी बेच्नेकै निरन्तरता हो भने त त्यसले नेपाल भारत सम्बन्धमा चाहिँ निकै ठुलो, भारतमा राम मन्दिरलाई त्यति चाहिँ हेर 2000 मान्छे शहीद भएका छन् त्यहाँ, 500 वर्ष लागेको छ त्यो राम मन्दिर बन्न, अरबौँ पैसा भारत अरबौँ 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 त्यहाँ भारतको चाहिँ त्यहाँको चाहिँ सुप्रिम कोर्टले चाहिँ डिसिसन गरेर अहिले बल्ल बन्यो।
हो, बाबरी मस्जिद र राम मन्दिरको विवाद त लामो समय चल्यो।
निकै ठुलो प्रतिष्ठाको विषय हो उहाँहरूको लागि। त्यस्तो विषयमा उहाँले चाहिँ प्रधानमन्त्रीले चाहिँ एउटा मुस्लिमले जसरी होइन, मुस्लिमहरूले जसरी चाहिँ मोदीको विरोध गर्छन् त्यहाँ, त्यसै गरी विरोध गरिसकेपछि त्यसको चाहिँ जियो पोलिटिकल चाहिँ इफेक्ट के हुन्छ भन्ने बारेमा प्रधानमन्त्रीजी जस्तो मान्छे र एमालेका चाहिँ एक लेभलका राजन भट्टराई जस्ता थ्याङट्याङकोहरूले त्यसलाई बुझ्नु पर्यो। एमाले भित्रका चाहिँ एक लेभलका थ्याङट्याङकोहरूले त्यो प्रधानमन्त्रीको बोलीले साँच्चै चाहिँ हामीलाई हित गरेको छ कि छैन भन्ने बारेमा एमालेका विद्वान मित्रहरूलाई म चाहिँ नम्र निवेदन गर्न चाहन्छु, विनम्र निवेदन गर्न चाहन्छु। यस्ता प्रकारका चाहिँ उत्तेजनात्मक, आफै चाहिँ उत्तेजनात्मक चाहिँ गतिविधि फैलाउनु हुँदैन भनेर पनि उहाँले भन्नुहुन्छ, तर यस्तो प्रकारको चाहिँ उत्तेजनात्मक गतिविधिले हाम्रो चाहिँ सम्बन्ध, राजनीतिक सम्बन्ध जुन ठाउँमा हामी अवस्थित छौँ त्यहाँ हामी गुलामी गर्ने भनेको होइन, तर हामी जुन ठाउँमा अवस्थित छौँ यो ठाउँमा बसेर चाहिँ कस्तो प्रकारको चाहिँ कूटनीति हामीले चाहिँ सम्बन्ध राख्नुपर्छ भन्ने बारेमा एमाले भित्रका चाहिँ त्यो विद्वान मित्रहरूले सोच्नु पर्यो भन्ने मेरो निवेदन मात्रै छ।
साँच्चीकै यो माफी नमागिने हो भने चाहिँ एउटा उग्र रूप लिन सक्छ भनेर त्यो सम्भावना देख्नुभयो होइन?
अब यस्तो छ, उग्र रूप त यस्तो छ, यस्तो छ, यस्तो छ।
जस्तो हिन्दू धार्मिक सङ्घ सङ्गठनहरूले यसको विरोध जनाउन सक्छन् होइन?
अब यस्तो छ, यो के कुरा के छ भने यो नेपाल यो चाहिँ शिवको बारेमा शिव पुराण, त्यसपछि तपाईँको चाहिँ हाम्रो चाहिँ स्कन्द पुराण, लिङ्ग पुराण, त्यसै गरी चाहिँ रुद्र संहिता, चाहिँ चार वेद, जति पनि चाहिँ श्रीमद् भागवत, भगवत गीता, सबै ठाउँमा चाहिँ यो कुनै पनि ठाउँमा शिव भनेको चामलिङ हुन् वा चाहिँ शिवको जन्म हलेसी हो भन्ने बारेमा त्यो कुनै अशास्त्रीय अप्रमाणित कुराहरू चाहिँ जो चाहिँ यति ठुलो विषयमा उहाँले यति चाहिँ घटिया चाहिँ प्रकारको अभिव्यक्ति गर्नुभयो।
हो हो।
यो भनेको शिव निन्दा गरेको मान्छे हिजो कोही पनि चाहिँ टिकेको छैन यो धरतीमा, न हिजो न आदि, न हिजो न आज न भोलि। त्यो शिव त्यो भएको हुनाले उहाँले यदि
अनि त्यही त, अब यो विभिन्न पुराणको नाम लिनुभयो होइन, विष्णु पुराणमा त विष्णुको नाभि कमलबाट चाहिँ उत्पन्न भएको भनिन्छ। शिव भगवान विष्णुको तेजबाट, शिरको तेजबाट भनिन्छ।
अब त्यहाँ थुप्रै छन्, त्यहाँ थुप्रै विषय छन्, तर जो कुरा के हो भने शिव भनेको चाहिँ परम तत्त्व हो, अनादि हो, परम ब्रह्म हो, अजन्म हो, न पुरुष हो, न चाहिँ ऊ चाहिँ महिला हो, न नपुंसक हो, न महिला हो, न आदि, न अन्त्य, न यो समयभन्दा बियोन्ड the time स्वयं, अनि स्वयं उसको लिङ्ग पनि छैन, गोत्र पनि छैन, स्थान पनि छैन, देश पनि छैन।
श्रीमद् भागवतमा पनि हजुर। स्वयं उत्पन्न भएको, कुनै जन्म नभएको भनेर भनिन्छ नि होइन?
त्यस्तो मान्छेलाई चाहिँ एउटा कुलको बनाइदिने भनेपछि उहाँले के अत्यन्त धेरै नियोजित ढङ्गले आइरहनु भएको छ उहाँ, अत्यन्तै धेरै।
त्यही त उहाँको नियोजित ढङ्ग चाहिँ के हुनसक्छ अथवा उहाँको रणनीति के हुनसक्छ?
होइन होइन, यस्तो छ।
जस्तो भारत सँगको भारत भ्रमणको विषयलाई लिएर पनि
अब यसमा यस्तो छ, होइन त्यो भारतको मात्रै कुरा होइन, यसमा भारत मात्रै विषय जोडिने, संसारभरिका चाहिँ शिव चाहिँ शैव
यतिखेर त आरएसएसको नाम लिनुभयो, आरएसएस समर्थित सरकार छ यतिखेर होइन?
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ।
आरएसएस हिन्दू धार्मिक सङ्गठनमा एउटा उग्र सङ्गठनको रूपमा पनि मान्य गरिन्छ।
अब दुईवटा कुरा छ।
भाजपा मोदी नेतृत्वको सरकार छ, मोदीको निमन्त्रणा आएको छैन अहिलेसम्म भारत भ्रमणको लागि।
अब यस्तो छ, उहाँले अब चाहिँ उहाँले जस्तो उहाँले चाहिँ यस्तो दुईवटा हुनसक्छ।
भारतीय एक किसिमको कुटनीति खेलेको हुनसक्छ।
जस्तो अहिलेसम्म नेपालमा सबै विषयलाई चाहिँ विवादित बनाइयो। सो भारतमा रामको जन्मस्थललाई विवादित बनाइयो त्यत्रो वर्ष। यो चाहिँ यो देशको कुरा हुँदैन। जब चाहिँ सभ्यताको कुरा आउँदाखेरि यहाँ देशको कुरा हुँदैन। संसारभरि रहेका चाहिँ अमेरिकामा छन् शिव शैव मार्गीहरू होइन, शिव मान्ने मान्छेहरू त अमेरिकामा मान्छे छन्, अस्ट्रेलियामा छन्, संसारभरि छन् भने यो विषयलाई जसरी चाहिँ विवादित बनाउन खोज्यो, कृष्णलाई भगवान्लाई चाहिँ गोपिनी भनिन्छ, के भनिन्छ, विवाद गरेका छन्, रामलाई अर्को ढङ्गले विवाद गरेका छन्। त्यसै गरी चाहिँ शिवको बारेमा अहिलेसम्म प्रश्न उठेको थिएन। शिवको बारेमा प्रश्न चाहिँ जो नेपालको प्रधानमन्त्री स्तरबाट उठाइयो कि यो अत्यन्त नियोजित ढङ्गले गरिएको छ कि त उहाँको चाहिँ मैले अघि भनिहालेँ त्यही चाहिँ टपटुइया स्वभाव, उहाँको टकेटिभ स्वभाव अत्यन्तै चाहिँ ऊ चाहिँ फारसीमा चाहिँ फारसीमा पोर्गु स्वभाव, संस्कृतमा चाहिँ दम्बी र बाचाल स्वभाव, यो स्वभावले गर्दा हिन्दीमा चाहिँ बड बोला बढी जान्ने, यो बढी जान्ने हुँदाखेरि चाहिँ उहाँको चाहिँ यो स्वभावले आएको छ। यो दुइटै जेले आएको भए पनि उहाँले यो विषयमा चाहिँ क्षमा राष्ट्रिय सार्वजनिक हिसाबले क्षमा मागेर एउटा चाहिँ पशुपतिनाथमा क्षमा पूजा लगाउनु भएन भने जुन स्तरको चाहिँ बीपीको हालत भयो त्यही हालत हुन्छ उहाँको।
बीपीको हालत
के भयो शिवको चाहिँ निन्दा, पशुपतिको चाहिँ जरो उखेल्न पर्छ हो कि भन्ठाने केही त्यस्तो अभिव्यक्ति दिँदाखेरि बीपी त्यत्रो क्षमता भएको मान्छे, त्यत्रो सम्भावना भएको मान्छे के भयो? आजीवन चाहिँ जेलमा बस्नु पऱ्यो, क्यान्सरको चाहिँ बोलीको चाहिँ उहाँको घाँटीको क्यान्सर भयो। यसमा चाहिँ मान्छेहरू फेरि बडा मेटेरियलिस्ट मान्छेहरू, ईश्वर नमान्ने मान्छेहरू होइन, अध्यात्म नमान्ने मान्छेहरू, भौतिकवादी मान्छेहरूले यो त ढोङ्गी रहेछ भनेर मान्छेले भन्न सक्छन्।
भौतिकवादीहरू
त्यसको बारेमा डिबेट गरौँला, आउनुहोस् तपाईँहरू चाहिँ कहाँ कहाँ बसेर डिबेट गर्नुपर्छ, छलफल गरौँला होइन। यो चाहिँ ईश्वर तत्त्व, यो चाहिँ सत्ता, शिव सत्ता हामी मान्छौँ, अदृश्य शक्तिको सत्ता हामी मान्छौँ। यसको बारेमा हामी चाहिँ कहाँ कुन ठाउँमा कसरी छलफल गर्नुपर्छ, कसरी डिबेट गर्नुपर्छ हामी तयार छौँ। जुन प्रधानमन्त्रीजीले चाहिँ यो कुरा गर्नुभयो यसको लागि चाहिँ उहाँले माफी माग्नु भएन भने उहाँको चाहिँ सर्वनाश निश्चित छ।
शास्त्रले त्यो बताउँछ होइन?
शास्त्रले त भनिसक्यो, यो त जिब्रो सुन, यो त चाहिँ म त्यसको मुख पनि नहेर्नु।
शास्त्रसँग सम्मत तपाईँले तर्क राख्नुभयो।
अब एमालेका नेताहरूलाई चाहिँ म सुझाव दिन चाहन्छु, जति पनि एमाले पार्टीभित्र रहेका चाहिँ सनातनीहरू छन्, सनातनीहरूले चाहिँ अब चाहिँ के हाम्रो शास्त्रमा के भनेको छ भने वरिपरि नजानु, मुख नहेर्नु, सङ्गत नगर्नु, जिब्रो थुतेर फ्यालिदिनु भनेर चाहिँ शिव निन्दा गर्ने मान्छेलाई त्यो भनेको छ। हाम्रो शास्त्रले त्यस्तो कुरा भनेको छ। यस्तो भइसकेपछि उहाँ त शास्त्रको अध्येता हो, यसलाई चाहिँ उहाँले चाहिँ कुरा गर्दा गर्दै आयो म जान्ने भएर अलिकति चाहिँ यसो नेताहरूको पाराले चाहिँ नेताहरूको तरिकाले बाटो चाहिए बाटो, पुल चाहिए पुल, रोजगार चाहिए रोजगार, समृद्धि चाहिए समृद्धि, यसरी चाहिँ जुन सस्तो लोकप्रियताको लागि राजनीतिक चाहिँ एउटा एजेन्डा चाहिँ बाँडेर चाहिँ उहाँले सस्तो लोकप्रियताको लागि बोल्नुभएको भने चाहिँ उहाँले माफी माग्नु पर्यो। अब जानाजान नियतवश कसै चाहिँ केही मार्फत बोलाइएको हो भने त्यो हाम्रो चाहिँ शिवलाई विवादमा ल्याएर नेपालको एउटा अस्तित्व नै चाहिँ शैव भूमिमाथि नै जुन नेपालको गर्भगृह, सिंह सनातनीहरूको गर्भगृहमाथि नै चाहिँ उहाँहरू खेल्न खोज्नुभयो भने त्यसको मूल्य चाहिँ उहाँले चुकाउनुपर्छ।
हुन्छ, अब अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ। अब प्रधानमन्त्री एकातर्फ शिवलाई चाम्लिङ समुदायसँग जोड्नुहुन्छ, रामको जन्म ठोरीमा भएको भन्नुहुन्छ होइन? अब त्यो खोजीको विषय त हुनसक्छ होइन? शिवको विषयमा उहाँको अभिव्यक्ति शिवनिन्दा भनिरहनु भएको छ। प्रधानमन्त्री त्यसो बोल्ने, एउटा पार्टीको जिम्मेवार पदमा बसेको नेता चाहिँ मधेस प्रदेश अलग हुनुपर्छ भनेर चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति दिने चाहिँ देश कता जाँदैछ सर?
अब यस्तो छ यसमा, अब यस्तो छ, अब नेपालको राजनीति निकै ठुलो चाहिँ यो अन्यल पूर्ण अवस्थाबाट छ, जस्तो भिरको डिलमा गएर चाहिँ बसेको छ, तल गहिरो समुद्र छ।
नेपालको राजनीति कता मोडियो अब?
अब कसैले चाहिँ एक धक्का दिँदाखेरि चाहिँ नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रियता नै मेटिने त्यो गहिरो अवस्थातिर हामी प्रवेश गरेको छौँ भन्ने हामीलाई लाग्छ।
होइन भन्छन् नि त कतिपयले पछिल्लो समय कुलिङ पिरियडको विधेयकमा नेपालले बेच्ने समेत सामर्थ्य अथवा त्यो किसिमको चाहिँ प्रवृत्ति देखिन थाल्यो भन्छन् क्या।
हो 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 थुप्रै। अब जे होस् अब होइन, जे होस् चाहिँ नेपालका अहिलेका चाहिँ मौजुदा राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरूप्रतिको चाहिँ घृणा चाहिँ यति यो स्तरसम्म फैलिएको छ कि उहाँहरूले चाहँदा पनि यसलाई चाहिँ कमब्याक गर्ने स्थिति छैन। छिटोभन्दा छिटो उहाँहरूसहित फेरि चाहिँ नयाँ भन्नेका साथीहरूले चाहिँ यस्तो जेल हाल्नुपर्छ प्रचण्ड ओली देउवाला यस्तो चाहिँ सस्तो कुरा गरेर हुँदैन। धेरै साथीहरू चाहिँ अहिले आइएनजिओ एनजिओबाट चाहिँ दीक्षित प्रशिक्षित भएर बडा राष्ट्रवादी कुरा गर्ने साथीहरू पनि हुनुहुन्छ होइन। ती साथीहरूले पनि हामीले चिने जानेकै छौँ होइन। अब चाहिँ एमबिसीको दाल भात खाएर विभिन्न एनजिओ आइएनजिओको चाहिँ दाल भात खाएर चाहिँ यहाँ नेपालमा देशभक्त कुरा गर्ने साथीहरूको बारेमा नि अब त्यति धेरै चाहिँ हामी नजानेको होइन, नबोलेको चाहिँ हो। नजान्नु र नबोल्नु फरक छ मित्रहरू। हाम्रै साथीहरू चाहिँ धेरै चाहिँ तपाईँहरू चाहिँ फुर्ती फार्ती लाउन म नलाउन आग्रह गर्न चाहन्छु होइन। राजनीति भनेको चाहिँ यो पपुलिस्ट कुरा मात्रै होइन, राजनीति भनेको एउटा निष्ठाको कुरा हो, इमान्दारिताको कुरा हो होइन। राजनीति चाहिँ एउटा चाहिँ समाजका निष्ठावान मान्छेहरूले इमान्दार नीति, इमानमा रहेको नीतिको आचरण गर्ने मान्छेहरूको चाहिँ गर्ने चाहिँ नीति चाहिँ त्यसको चाहिँ विमर्श, विचार विमर्श गर्ने खेल नै राजनीति हो होइन। त्यो चाहिँ राज्य सत्ताको नीति मात्रै होइन राजनीति। अब यस्ता मित्रहरूलाई पनि म चाहिँ चेतावनी दिन पनि चाहन्छु, अलिकति हामी पनि छौँ है यहाँ यो देशको राजनीतिमा 10-15 वर्षदेखि जानेर बुझेर खेलेर होइन लडीबुडी गर्दै देश विदेश जान नसकेर होइन, हामी मित्रवरहरू जस्तो चाहिँ एनजिओ आइएनजिओको अफरहरू हामीलाई नआएको होइन।
होइन,
म तपाईँलाई प्रष्ट चाहिँ यहाँबाट भन्न चाहन्छु, हामी पनि अङ्ग्रेजीमा चाहिँ राम्रो दखल राख्ने मान्छे, ब्याचलर स्तरको कलेज पढाउने मान्छेलाई इन्टरनेसनल लेभलका एनजिओ आइएनजिओबाट चाहिँ राम्रै अफरहरू आएका थिए मित्रहरू। ती अफरहरू हामीले चाहिँ यो देशको पक्षमा, स्वाधीनताको पक्षमा हामी एउटा ठाउँमा आफ्नो आत्मसम्मान गिर्यो भने भोलि कहीँ शिर उठाडो बनाउन सकिँदैन भनेर गरेका हौँ। ती साथीहरूलाई पनि म चाहिँ संयम रहन आग्रह गर्न चाहन्छु। र पुराना चाहिँ दलहरूका नेताहरूप्रति, खास गरी काङ्ग्रेस, एमाले लगायतका चाहिँ माओवादी लगायतका नेतृत्व दलहरूप्रति र उहाँका शीर्ष नेतृत्वहरूप्रति जुन प्रकारको घृणाभाव फैलेको छ त्यसले सिङ्गो देशै चाहिँ दुर्घटनामा नगइकन एउटा चाहिँ संयमतापूर्वक एउटा निकास, देश न लेफ्ट र राइटतिर नझुकिकन एउटा सेन्ट्रल धारबाट देशभक्ति नेसनलाई शिरमा राखेर, देशलाई शिरमा राखेर, हिजो चाहिँ हाम्रो विदुरले जसरी, भीष्म पितामहले जसरी, युधिष्ठिरले जसरी हस्तिनापुरलाई शिरमा राखेर सबै प्रकारको मान अपमान, 14 वर्षको वनवास होइन, दूध क्रीडा चाहिँ जुवा, द्रौपदीको चिरहरण, जो चाहिँ हस्तिनापुर बचाउनको लागि हस्तिनापुरको विभाजनसम्म गर्न तयार भयो भीष्मले भनेपछि हस्तिनापुरको स्वाधीनताको लागि चाहिँ सबै गर्न तयार भए जस्तो गरी, नयाँ पुराना सबै तयार भए जस्तो गरी अहिलेका शीर्ष नेताहरू, काङ्ग्रेस एमालेका नेताहरू, नयाँ भनेका नेताहरू, नागरिक समाज, पत्रकार, सम्पूर्ण चाहिँ देश विदेशमा रहेका नेपालीहरू चाहिँ यो देशको अस्तित्व रक्षाको लागि, राष्ट्रको चाहिँ स्वाधीनता रक्षाको लागि, देशको चाहिँ अस्तित्वै मेटाउन खोज्ने तत्त्वहरूलाई चाहिँ हामीले चाहिँ परास्त गर्नका निमित्त सम्पूर्ण नेपालीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ? अशोक यादवको जुन अभिव्यक्ति आयो होइन, बिहारबाट
अब अशोक यादवजीको अभिव्यक्ति तपाईँले प्रश्न लानुभयो है, त्यही सिलसिला हो। देशमाथि चाहिँ उहाँले अब आज होइन एक मधेस एक प्रदेश भनेर चाहिँ होइन 64 सालदेखि नै चाहिँ यो विषय उठान गरेको हो होइन।
सीके राउतले भन्नुभयो होइन।
अब सिकेजी त मूलधारमा आएको छु भन्नुभएको छ, तर उहाँको विषय चाहिँ उहाँभित्र अन्तर्मनमा के कसो छ उहाँले जान्ने कुरा होला होइन। म राष्ट्रवादी मान्छे हुँ, मैले हिजो बुझिनँ भन्नुभएको छ। फेरि अर्को अशोक यादवजी निस्केर चाहिँ टुक्राउँछु भन्नुभएको छ। त्यति सजिलो चाहिँ गरी नेपालको अस्तित्व चाहिँ मेटाउन चाहिँ दुई चारजना 10-20 जना मान्छेले चाहेर हामी जस्ता मान्छेहरू छौँ, हामी मात्रै होइन, यो देशमा चाहिँ पहाडिया राष्ट्रवादले चाहिँ मधेसका मान्छेलाई राष्ट्रघाती देख्छ होइन। चाहिँ म त मधेसको चाहिँ हरेक जिल्लामा जनकपुर चाहिँ मटिहानी, गौशाला, सप्तरी, सिरा, राजविराज सबै क्षेत्रमा म घुमेको छु। त्यहाँभित्रका थुप्रै मेरा मित्रहरू, वकिल मित्रहरू, कर्मचारी मित्रहरू, परम मित्रहरू, राजनीतिक मित्रहरू हुनुहुन्छ। यति देशभक्त मान्छेहरू हुनुहुन्छ कि त्यहाँ यहाँ पहाडको चाहिँ यहाँ चाहिँ टोपी लाउने मान्छेले मात्रै, दौरा सुरुवाल लाउने मान्छेले मात्रै राष्ट्रवादी कुरा गर्न सुहाउँदैन। त्यहाँ सिमानामा नबस्ने मान्छेले देशको रक्षाको लागि, सिमानाको रक्षाको लागि बरु चाहिँ रगत बगाउन तयार छ, तर आत्मसमर्पण गर्दैन। मधेसको मान्छेलाई हामीले चाहिँ हेर्ने दृष्टिकोण बदल्नुपर्छ। हाम्रो काठमाडौँमा बसेर यहाँका चाहिँ मधेसी मूलका मान्छेलाई चाहिँ हेपेर होइन, यहाँका मान्छेलाई चाहिँ भारतीय बिहारी देख्ने त्यो पहाडिया दृष्टिकोण हामीले बदल्नुपर्छ। यहाँ चाहिँ काठमाडौँमा बसेर चटपटे बेच्ने हाम्रो चाहिँ सप्तरीको दाइलाई चाहिँ भैया भन्ने, चाहिँ किटक्याट बेच्ने चाहिँ तनहुँको दाइलाई चाहिँ अङ्कल भनेर चाहिँ माग्ने हाम्रा बच्चादेखिको मानसिकतामा समस्या छ, तर मानसिकता त्याग्नुपर्छ।
त्यो मानसिकता त्याग्नुपर्छ पक्कै पनि।
र यी अशोक यादव जस्ता चाहिँ देशद्रोही यस्ता अभिव्यक्तिलाई हामीले होइन, स्वयं मधेसका देशभक्त नागरिकले परास्त गरिदिन्छन्। म ढुक्क छु।
अब अहिले अघि हामीले प्रधानमन्त्री ओलीजीको अभिव्यक्तिको कुराकानी गऱ्यौँ, यतिखेर अब काठमाडौँ महानगरपालिकाको विषय पनि अलिकति जोडौँ।
अब यसो गरौँ, सबै विषय
बालेन शाह र विद्यादेवी होइन, अलिकति थोरै बालेन शाह र विद्यादेवी भण्डारीको भेटघाटले एउटा तरङ्ग ल्यायो होइन।
यस्तो छ, यस्तो बालेनजी अलिक परिपक्व हुन खोज्दै हुनुहुन्छ यति मेरो बालेनजीले म राजा हुँ, मै राजा हुँ, म मेयर भएँ, म काठमाडौँको यत्रो मान्छेको भोटमा आएँ भन्ने उहाँलाई चाहिँ एउटा अपरिपक्व व्यवहार थियो उहाँको। आगै लाउँछु भन्नुहुन्थ्यो, आगो त लाउनुपर्छ, हामी पनि आगै बालिरहेको छौँ होइन, आगो नलागी त भातै पाक्दैन होइन, भातै पाक्दैन नि होइन। तर बालेनजी मेच्योर्ड हुँदै हुनुहुन्छ। शेरबहादुर देउवाजीलाई पनि भेट्नुभयो होइन, बालेनजी के अरे विद्यादेवी भण्डारीलाई पनि भेट्नुभयो। काठमाडौँ महानगरपालिका लामो समयदेखि जुन चाहिँ अन्तर्विरोधका कारणले सिङ्गो काठमाडौँको विकास, यहाँको निकास, यहाँको कर्मचारी संयन्त्रदेखि लिएर सारा चाहिँ डे टु डेका कामहरू अड्किरहेका छन्। त्यसको लागि चाहिँ निकास निकाल्नको निमित्त चाहिँ एक स्तरको चाहिँ परामर्श थालेको हो जस्तो लाग्छ। त्यसमा धेरै पर गएर सोच्नुपर्ने जरुरी छैन।
हुन्छ, अन्तिममा छौँ यतिखेर। अब मुलुक पीडाको घडीमा छ होइन, रसुवामा जुन किसिमको बाढीको कुरा जुन
यो प्रसव पीडाबाट यस्तो छ। अब यो यसमा नेपालको चाहिँ सरकार चाहिँ प्रधानमन्त्री अब जस्तो बाढी होइन, यस्तो छ, जस्तो नेपालको चाहिँ संयन्त्र छ नि, होइन, कहाँ कहाँ फसेको छ होइन, यस्तो छ, नेपालको चाहिँ नेताहरू यहीँ फसेका छन् कि प्रधानमन्त्रीजीले चाहिँ कुन बेलामा के बोल्नुपर्ने, के गर्नुपर्ने उहाँको बारेमा त्यो चाहिँ उहाँलाई उहाँ जवाबदेही नै हुँ नै छैन क्या।
पूर्व तयारी नपुगेको हो सरकारको, वर्षैपछि यो विषय उठ्छ नि होइन। अब चिनतर्फबाट त केही हप्ता अगाडि नै सूचना आएको भनिन्छ।
एउटा प्रधानमन्त्री जस्तो मान्छे यत्रो बर्खाको बेला चाहिँ बाढी आइरहेको छ, त्यो चाहिँ सूचना आइरहेको छ, त्यो प्रधानमन्त्री फेरि विपद व्यवस्थापनको अध्यक्ष उहाँ नै हुनुहुन्छ क्या होइन, उहाँले नेतृत्व गर्नुहुन्छ।
हो,
त्यस्तो बेलामा चाहिँ यो सामान्य एउटा पार्टीको कार्यक्रममा गएर 3-4 घन्टा बिताइदिनुहुन्छ, प्रोफेसरको कार्यक्रममा गएर 3-4 घन्टा बिताइदिनुहुन्छ। चाहिने चाहिँ टिकटकरलाई नभेट्ने भने होइन, अनि टिकटकरलाई नै समय दिनुपर्छ, उहाँहरू पनि देशको चाहिँ समाजको एउटा चाहिँ मान्छे हो, सबैलाई सम्मान गर्नुपर्छ। तर चाहिँ चाहिने चाहिँ मान्छेहरूसँग 3-4 घन्टा बिताइदिएको छ, उसलाई भेटाइदिएको छ, मिस बबी अर्को भेटाएको छ, के भेटाएको छ होइन, यस्तो काममा चाहिँ बसेपछि यो निकै हामी चाहिँ लाजमर्दो विषय हो। सरकारको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु र यस्तो विषय चाहिँ तपाईँहरू लम्बिँदै गयो भने निकै ठुलो विद्रोहको रूप लिन्छ। र अलि भर्खरै आज मात्रै, हिजो राति मात्रै बाढीले गर्दा हाम्रो रसुवा नाकामा निकै ठुलो क्षति, मित्री पुल पनि बगाएको छ, सयौँ चाहिँ त्यहाँका चाहिँ मालवाहक गाडीहरू चाहिँ बगाएको भन्ने खबर छ, 16-17 जना मान्छे त बितेकै भन्ने चाहिँ मरेकै भन्ने कुरा छ, अरबौँको क्षति भएको छ।
हो,
यसमा म चाहिँ मेरो हाम्रो चाहिँ तर्फबाट, राष्ट्रवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म अत्यन्तै दुःखद व्यक्त गर्न चाहन्छु र सरकारलाई चाहिँ अलिक छिटो चाहिँ यस्ता चाहिँ लफडाबाजी कुरातिर चाहिँ हावादारी कुरातिर नलागिकन प्रधानमन्त्रीजी चाहिँ यस्ता सिरियस विषयमा चाहिँ केन्द्रित हुन म चाहिँ अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई यो समय।
धन्यवाद। धन्यवाद।